मेरो नानीको नाम चाहिँ प्रतीश शर्मा हो। म पाक्योङ रिनक निर्वाचन क्षेत्र अन्तर्गत डुकालाखा निवासी, ताजा ब्लक है। मेरो नाम चाहिँ डिपी शर्मा हो। म यहाँ किन आएको भने म्याडम सिआरसीको तर्फबाट मलाई एउटा इन्भिटेसन थियो है, नानीको विषयमा र यहाँ केही एउटा प्रोग्राम छ भनेर म्याडमले फोन गर्नुभएको थियो। त्यसर्थ म यो प्रोग्राममा एटेन्ड गर्नुको लागि आएको हुँ। म यही आश्वासन मलाई छ कि म यही आशा लिएर आएको छु। मेरो नानी बिमार भएको कमसेकम 7-8 वर्ष भइसकेको छ है। र मैले एकपल्ट आफ्नो ल्याकतमा मैले जे जति जुटाउनु सकेँ त्यो जुटाएर म भ्यालोर सिएमसीसम्म पुगेको छु। तर भ्यालोर सिएमसी पुग्दाखेरि कोही रिपोर्टहरू कारणवश आउने टाइम लाग्ने हुँदाखेरि डक्टरले भन्नुभयो फेरि पनि तपाईँ अब यहाँ बसिरहनु अलिकति समस्या हुन्छ होला, सायद नेक्स्ट एपोइन्टमेन्ट मिलाएर आउनुहोस्, उहाँको केही ट्रिटमेन्टहरू हुन सक्ने छ भन्ने उहाँले डक्टरले आश्वासन दिनुभएको थियो। त्यस मुताबिक मैले फर्केर आएँ है। त्यहाँबाट बादमा म मेरो फाइनेन्सियल प्रब्लम भएकोले गर्दा म फेरि रिभ्यूमा जानु सकिनँ। र अहिले म यही चाहन्छु यहाँबाट तपाईँहरूले उसको लागि अब उस ट्रिटमेन्टको त सायद अब भरोसा मतलब मिन्स अब उसको क्योरेबल छ छैन, हुनसक्छ सक्दैन, म यसबारेमा भन्न सक्दिनँ, उहाँ डक्टरको विषय हो यो। र पनि अब उहाँको नानीको परिस्थिति चाहिँ एकदमै गम्भीर भइसकेको छ है। र अब उपरान्त चाहिँ तपाईँहरूको समक्षबाट यो नानीको लागि केही अब उसो चाहिँ के गर्न सकिन्छ, यो नानीको लागि चाहिँ अलिकति कसरी स्ट्यान्ड हुनसक्छ होला, यो बढ्नबाट कसरी रोक्न सकिन्छ, यसको विषयमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसको सहयोग हामीलाई भरपुर चाहिएको छ है। एकखेप म जब सिआरसी पाक्योङ आसाम लिङ्चे गएको थिएँ, त्यहाँ डक्टरले भन्नुभएको थियो थेरापी गराउनुपर्छ, फिजियोथेरापी गराउनुपर्छ, थेरापीको लागि आउनुहोस् भन्नुभएको थियो। म कई दफा त गएँ थेरापीको लागि, तर मेरोमा संसाधन थिएन त्यस्तो, त्यसले गर्दाखेरि म बार बार अब थेरापीमा नानीलाई लानु पनि सकिनँ। जति सक्दो मैले अब है उहाँले एडभाइस गर्नुभएको थियो थेरापी गराउनुपर्छ भनेर, उहाँले गराइ पनि दिनुभयो। तर म मेरो अब आउने जानेको व्यवस्था थोडा अलिकति कम्ती भएकोले गर्दाखेरि म अहिले घरमै बसेर पनि प्रयास गरिरहेको छु। म आज त्यसै कारण सिआरसी सिक्किमबाट फोन आएको थियो र म आज राजभवन आइपुगेको छु है। र उसको लागि के उपकरणहरू हुनसक्छ वा उसको लागि चेयर, कस्तो खालको चेयरको मतलब व्हिल चेयरहरूको सुविधा है के हुनसक्छ उसको लागि, त्यसको लागि म आशा लिएर म यहाँ राजभवन आएको छु। सिआरसीको तर्फबाट मलाई यहाँ इन्भिटेसन थियो र म निमन्त्रणाको स्वरूप म यहाँ आज आएको छु। र यहाँबाट चाहिँ मलाई के कस्तो उपकरणहरू मिल्न सक्छ बिमारीको लागि त्यो दिया जाओस् भन्ने म आग्रह गर्दछु।
मेरो नाम वेद प्रसाद शर्मा हो। म स्पेसल एडुकेटरको काम गर्छु। म अहिले हालैमा आउपुल किसान सेकेन्डरी स्कुलमा नियुक्त भएको छु र मेरो काम हो हाम्रो दिव्याङ्ग नानीहरूलाई सशक्तिकरण गराउने। र मैले केमा पढेको छु, कहाँ पढेको छु भन्दा मैले National Institute for Empowerment of Person Multiple Disability NIEPED चेन्नईमा BEd special education multiple disability गरेँ। अनि मैले फेरि त्यसको साथसाथमा special education multiple disability MEd गरेर लास्ट इयरसम्म अन्डर समग्र शिक्षा गभर्मेन्ट अफ सिक्किमको थ्रु एपोइन्ट भएर यो मेरो नानीहरूलाई, दिव्याङ्ग नानीहरूलाई इम्पावर गराउने, एडुकेट गराउने, ट्रेनिङ दिने र उनीहरूलाई इन्डिपेन्डेन्ट लिभिङ बनाउने काम गर्दैछु। र आज मेरो नानीहरू अभिनव छेत्री, ऊ इन्टेलेक्चुअल डिसेबिलिटीको नानी हो, दिव्याङ्ग नानी हो। आज ऊ निरामया हेल्थ कार्डको एउटा स्किम छ, त्यो सर्टिफिकेट रिसिभ गर्नु आएको हो यहाँ राजभवनमा। अनि उसको नाम हो मुबोकवामा लिम्बू। उहाँ पनि क्लास 7 मा पढ्नुहुन्छ, हाम्रो आउपुल किसानकै नानी हो। ऊ पनि इन्टेलेक्चुअल डिसेबिलिटी नानी, दिव्याङ्ग नानी हुनुहुन्छ। उहाँको पनि आज सर्टिफिकेट रिसिभ गर्न आउनुभएको हो। उहाँ पनि आज राजभवनबाटै उहाँको हेल्थ कार्ड रिसिभ गर्नुहुनेछ। त्यसरी नै अनि म आज राजभवनमा यो नानीहरूलाई लिएर हाम्रो यो सिक्किम रिजनल सेन्टर NIEPVD औ यो आसाम लिङ्जेबाट हामीलाई निमन्त्रणा थियो कि तपाईँहरू आएर राजभवनमा आएर यो हेल्थ कार्ड रिसिभ गरिदिनु भन्ने। त्यसैले आज म उहाँहरूप्रति पनि एकदमै कृतज्ञता छु, किनकि उहाँहरूले हामीलाई निकै सपोर्ट गर्नुहुन्छ। यसरी नै हाम्रो स्पेसल एडुकेटर अनि रिसोर्स टिचर्सलाई सिआरई प्रोग्राम पनि उहाँहरूकै थ्रु दिनुहुन्छ र हामीलाई थप सहयोग दिनुहुन्छ। कस्तो प्रकारले नानीहरूलाई डिसेबिलिटीको अनुसारले निड बेस हामीलाई पढाउने टेक्निक्सहरू सिकाउनुहुन्छ, टिचिङ मेथोडोलोजीहरू सिकाउनुहुन्छ, टिचिङ स्ट्राटेजिस न्यू न्यू सिकाउनुहुन्छ। साथसाथमा हामीलाई